7मा अध्ययनरत विद्यार्थी छात्रालाई बोलाएर चाहिँ जुन एउटा बाल हिंसा, बाल यौन दुर्व्यवहारको जुन प्रयत्न गर्नुभएको छ, छलफलहरू भइरहँदाखेरि उक्त शिक्षक कतिखेर उम्किनु भयो त्यो विषयमा चाहिँ जानकारी भएन।
शिक्षकहरू बिचमा यो आन्तरिक
त्यो चाहिँ विद्यालयलाई पनि जानकारी भएन।
किनभने एउटा शिक्षकले गरेको कमजोरीको कारणले गर्दाखेरि यहाँ समस्त शिक्षा क्षेत्र, एउटा शिक्षण पेसाप्रति नै मान्छेको नकारात्मक धारणाहरू हामी अहिले सामाजिक सञ्जालमा देखिरहेको छौँ।
पीडित विद्यार्थीलाई त एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यस्ता घटनाहरू दबेर रहिदिएको भए यी घटनाहरू अझ बढेर जाने सम्भावना पनि रहने थियो। त्यो भएको कारणले गर्दाखेरि म उनको साहसलाई एकदमै चाहिँ धन्यवाद। हामी एउटा शिक्षा क्षेत्रमा रहेर जुन एउटा शिक्षा क्षेत्रमै जुन कलङ्क लाउनु भएको छ त्यस्ता आपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिहरू कोही पनिले उन्मुक्ति पाउनु हुँदैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सेउपाखा टेलिभिजन र त्यसै गरी फेरि पनि म यो हाम्रो टिम हल्दीबारी गाउँपालिका वडा नम्बर 1 स्थित आएको छु, जुन चाहिँ यहाँ चिल्ड्रेन्स गार्डन एकाडेमीमा मोरङको लेटाङको घटना सेलाउन नपाउँदै यहाँ पनि एक 13 वर्षीय बालिकालाई चाहिँ यसै विद्यालयमा अध्ययनरत बालिकालाई चाहिँ आफ्नै शिक्षकद्वारा चाहिँ जबरजस्ती गरिएको भन्ने कुरो आएको छ। वास्तवमा यो कुरो के हो त? सत्य तथ्य यथार्थ कुराहरू यहाँहरूमाझ हामी ल्याउने नै छौँ। प्रिन्सिपलसँग हामीले कुराकानी गरेका छौँ, सत्य तथ्य यथार्थ के भएको थियो त यहाँ, किनकि विभिन्न न्युजहरूमा आएको छ कि यहाँनिर चाहिँ आन्दोलन भयो, यहाँनिर तोडफोड भयो भन्ने कुरो आएको छ र वास्तवमा यो के भएको हो, यदि शिक्षकले सो कार्य हरकत गरेको हो कि होइन भन्ने कुरो चाहिँ यहाँहरूमाझ हामी ल्याउन चाहन्छौँ। जाउँ त अबको यो प्रिन्सिपलसँगको कुराकानी।
म पुष्पलाल खरेल, यसै विद्यालयको प्रिन्सिपल। सरहरूले जुन विषयवस्तुको बारेमा जिज्ञासा राख्नुभएको छ, विद्यालयको तेस्रो त्रैमासिक परीक्षाको अन्तिम दिन शुक्रबार परीक्षा सकिए पश्चात चाहिँ विद्यार्थीहरू बसको वेटिङमा थिए। ती विद्यार्थीहरू तल बसेको अवस्थामा शिक्षकले माथि परीक्षा पश्चात कक्षा कोठामा कक्षा 7मा अध्ययनरत विद्यार्थी छात्रालाई बोलाएर चाहिँ जुन एउटा बाल हिंसा, बाल यौन दुर्व्यवहारको जुन प्रयत्न गर्नुभएको छ, यो एकदमै दुःखद अकल्पनीय घटना हो। यसमा विद्यालय एकदमै दुःख व्यक्त गर्दछ र यस परिघटनाले विद्यालय लगायत यो शिक्षा क्षेत्र एकदमै स्तब्ध र शिर झुकाउनु पर्ने जुन एउटा दुःखद परिस्थिति बन्न गएको छ, यसमा विद्यालय परिवार एकदमै खेद व्यक्त गर्दछौँ र यस कुकृत्य गर्ने जुन शिक्षक हुनुहुन्छ उहाँहरूलाई जुन कानुनी दायरामा ल्याउनको लागि विद्यालय, विद्यार्थी, अभिभावक र शुभचिन्तकहरू सबैप्रति हामी हाम्रो साथ रहेको जानकारी पनि गराउँदछौँ।
कति वर्षको नानी थिइन्
कक्षा 7मा अध्ययनरत 13 वर्षको नानी हो।
भनेपछि त्यो जस्तै परीक्षा सकेर चाहिँ त्यो माथि बोलाएर चाहिँ त्यस्तो हरकत भनौँ न एउटा जघन्य अपराध घटाउनु भएको थियो सरले, होइन?
हजुर
अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर के के भयो त्यस पछाडि हुन्छ नि, अब यहाँ अभिभावक पनि आए, यहाँनिर अलिकति केही ढुङ्गामुढा पनि भयो भन्ने कुरो आएको थियो।
हजुर। यो विषयमा चाहिँ हामीले उक्त नानीहरूबाट नानी तल रुँदै तल झरेको अवस्था, त्यो विषयमा शिक्षकले कुरा सोद्धाखेरि चाहिँ नानीले सबै कुराहरू शिक्षकलाई बताउनु भएको अवस्था रह्यो र त्यो पश्चात हामीले सम्बन्धित शिक्षकलाई बोलाएर व्यवस्थापन समितिको अध्यक्ष विद्यालयमै हुनुहुन्थ्यो, शिक्षकले चाहिँ उहाँलाई रिपोर्टिङ गरिसकेपछि उहाँले उक्त शिक्षकलाई त्यो विषयको जानकारी लिने र उक्त कुराहरू सोध्ने क्रममा चाहिँ उहाँले त्यो कुरालाई एक्सेप्ट गरिसके पछाडि चाहिँ उहाँलाई एउटा प्रहरीको जिम्मा लगाउनको लागि स्थानीय प्रशासनमा जानकारी गराइएको र शिक्षकले उक्त अभिभावकलाई जानकारी गराउने क्रममा चाहिँ अलिकति ढिला चाहिँ हुन पुगेको थियो। हामीले बस गएर त्यहाँ उहाँलाई चाहिँ जानकारी गराउने प्रयास गरेका थियौँ, तर चाहिँ हाम्रो त्यहाँ अभिभावक चाहिँ त्यो घटना भइरहँदाखेरि चाहिँ बच्चा घरमा पुग्ने बित्तिकै अभिभावक विद्यालयमा आइसक्नु भएको अवस्था थियो, किनभने हामी आन्तरिक रूपमा त्यो विषयको सोधखोज गर्दै थियौँ। अनि हामीले उहाँहरू आइसक्ने बित्तिकै हामीले प्रशासनलाई जानकारी गराएर उक्त शिक्षकलाई पक्राउने कामहरू गरियो।
जस्तै त्यतिखेर शिक्षकले त्यो हरकत गरिसकिसके पछाडि तपाईँहरूले बोलाउनु भयो होइन, उहाँहरूलाई के हो नानीले यसरी यसरी चिच्याएर आएर यसरी भनिसके पछाडि के यो सत्य हो कि होइन भनेर तपाईँहरूले पनि सोधपुछ गर्नुभयो।
हजुर हजुर,
त्यतिखेर शिक्षकले स्वीकार्नुभयो।
एक्सेप्ट गरेको अवस्था हो।
त्यतिखेर के हो यहीँनिर बस्नुभयो कि अब बाहिर निक्लिनु भयो?
त्यो बिचमा चाहिँ शिक्षकहरू बिचमा यो आन्तरिक छलफलहरू भइरहँदाखेरि उक्त शिक्षक कतिखेर उम्किनु भयो त्यो विषयमा चाहिँ जानकारी भएन, त्यो चाहिँ विद्यालयलाई पनि जानकारी भएन र किनभने त्यो विषयको सोधखोज गर्दै गर्दाखेरि चाहिँ उहाँले उन्मुक्ति लिइसक्नु भएको अवस्था रहेछ।
जस यहाँदेखि भागिसक्नु भएको अवस्था।
हजुर,
भागेर चाहिँ अब जस्तै अब घरमा तपाईँहरूको प्रोसेस कस्तो रह्यो त्यतिखेर? अब त्यो शिक्षकलाई कसरी चाहिँ अब कारवाही गर्नुपर्छ, के हो त्यो प्रोसेसहरू के के गर्नुभयो तपाईँहरूले?
विद्यालयको तर्फबाट त प्रशासनलाई जानकारी गराइयो र प्रशासनलाई उहाँको घरसम्म पुर्याउने अवस्थामा चाहिँ घरमा नभेटिएर चाहिँ खोज्ने क्रममा उहाँलाई अन्यत्रबाट पक्राउ गरिसकेको अवस्था रहेछ।
अहिले चाहिँ पक्राउ गरिसकेको अवस्था छ।
हजुर,
अहिले के हुँदैछ तपाईँहरूको सम्बन्धी त्यहाँनिर अब प्रशासनहरू, प्रहरी प्रशासनबाट के कस्तो छ, के भयो कुराहरूमा?
हामीले त खुल्ला रूपमा विद्यालयले एकदमै खुल्ला रूपमा भनेको छ, यो विषयमा हामी एकदमै चाहिँ पीडित विद्यार्थी अभिभावकको पक्षमा हामी चाहिँ वकालत गर्न एकदमै स्पष्ट छौँ। हामी कहाँ गएर के सहयोग गर्नुपर्छ, हामीले प्रशासनलाई त यो कुरा जानकारी गराइसकियो, अब प्रशासनले गर्ने कामहरू न्यायिक कुराहरू त प्रशासनले पक्कै पनि अगाडि बढाउँछ। त्यो सँगसँगै हामी अभिभावकसँग कहाँ उभिएर के कुरा राख्नुपर्ने हुन्छ त्यसमा हामी हरदम साथ दिन विद्यालय प्रतिबद्ध छ।
यस अभिभावकको साथ सहयोगमा अपराधीलाई कोही कस्तो हो, सजाय गर्नुपर्ने हो, कस्तो उयो गर्नुपर्ने भन्ने कुरामा तपाईँहरूको एकदम साथ सपोर्ट छ।
एकदम एकदम सर।
जस्तै अब एउटा यस्तो होइन जुन चाहिँ पहिलो घर आफ्नो र दोस्रो घर भनेकै विद्यालय हो है, दोस्रो अभिभावक भनेकै एउटा मास्टर टिचरहरू हुन् होइन। टिचरहरूले त शिक्षा दिने क्रममा चाहिँ यस्तो नरपिशाच जस्तो तरिकाको हरकत गर्दाखेरि होइन पक्कै पनि नराम्रो नै उयो हुन्छ। जस्तै अब अहिले यहाँनिर के छ यो तपाईँहरूको यो विद्यालयमा पहिलोपटक हो कि अरू बेला पनि यस्तो हुने गर्थ्यो?
यस्तो घटनाहरू चाहिँ अगाडि हामीले पाएका थिएनौँ, तर यस्तो घटनाहरू सुनिसकेपछि एज अ प्रिन्सिपल मलाई एकदमै दुःख लागेको छ र यस्ता घटनाहरूलाई रोक्नको लागि अब के गर्नुपर्छ विद्यालयले चाहिँ आजकै मितिबाट हामी चाहिँ यो प्रक्रियाहरूलाई अगाडि बढाउन सुरु गर्छौँ।
जस्तै अब तपाईँको विद्यालयमा त होइन विद्यार्थीहरू अब जुन हुन्छ नि अभिभावकहरू पनि त्रसित छन् अहिले एउटा शिक्षकको कारणले गर्दाखेरि होइन।
हजुर
अब त्यो स्कुलमा त अब नानीहरू पठाउँ कि नपठाउँ, अब एडमिसन गराउँ कि नगराउँ भन्ने खालको पनि मनमा त कौतूहलता त पक्कै पनि हुन्छ होइन।
हजुर,
तपाईँहरू चाहिँ के भन्नुहुन्छ अभिभावकहरूलाई चाहिँ अबको दिनबाट?
यो एकदमै दुःखद कुरा हो, यो अकल्पनीय कुरा हो। यस्ता घटनाहरू विद्यालयमा अथवा अन्य क्षेत्रमा पनि हुनु हुँदैन। म यस विद्यालयको प्रिन्सिपल भएको हैसियतले म आम अभिभावकहरूको जुन विश्वासमा पर्न गएको जुन ठेस छ त्यसप्रति म क्षमा याचना गर्न चाहन्छु र उहाँहरूको जुन एउटा विश्वास विद्यालयले यो म्यानेजमेन्ट पाए पश्चात जुन गरेको उन्नति प्रगतिमा जुन आघात पर्न गएको छ, आम विद्यार्थीहरूको अभिभावकहरूको भरोसामा जुन एउटा कुठाराघात हुन गएको छ, यसप्रति म गम्भीर हुँदै आगामी दिनहरूमा यस्ता घटनाहरूलाई पक्कै पनि विद्यालयबाट बाहिर राख्ने प्रयास मबाट हुनेछ र यो पहल कदमी आजकै मितिबाट अहिलेकै मितिबाट हामी सुरु गर्न गइरहेका छौँ। म तपाईँलाई यही कुरा भनेर आम हाम्रा अभिभावकहरू, सम्पूर्ण शुभचिन्तकहरू, विद्यार्थीहरूमाझमा विश्वस्त गराउन चाहन्छु।
जस्तै अहिले विभिन्न मिडियाहरूमा, विभिन्न पत्र पत्रिका अनलाइनमा तपाईँको विद्यालयको समाचारहरू आइरहेको अवस्था छ होइन, त्यसमा चाहिँ के छ तपाईँको विद्यालयबाट सही सत्य नै समाचार लेखिएको हो या अलिकति बढाइ चढाइ गरेर चाहिँ केही गर्न खोजेको हो कि जस्तो पनि लागेको छ तपाईँलाई?
हजुर, होइन, यो विषय जुन सत्य तथ्य घटनाहरू चाहिँ बाहिर उहाँहरूले ल्याउनु भएको छ त्यसमा चाहिँ हामीले आपत्ति जनाउने अवस्था छैन, किनभने यस्ता घटनाहरू चाहिँ दुःखद हुन्, निन्दनीय हुन्। यो कुराहरूमा जस्तो विद्यार्थी सङ्गठनहरूले जसरी जागरुक भएर कुरा उठाइदिनु भएको छ, यो उहाँहरूप्रति हामी हार्दिक एउटा सदाशयता व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र यस्ता घटनाहरूलाई निरुत्साहित गर्नको लागि हाम्रा समस्त विद्यार्थीहरू, अभिभावकहरू, शुभचिन्तकहरूको साथ लिएर हामी अगाडि बढ्नेछौँ।
भनेपछि आगामी दिनहरूमा चाहिँ अब अभिभावकज्यूहरूलाई यस्तो घटनाप्रति, यस्तो उयोहरूप्रति दोमन नगरिदिनु होला, मन खिन्न नपारिदिनु होला। विद्यालयले चाहिँ जे होस् यस्ता घटनाहरूप्रति चाहिँ घोर आपत्ति गर्दै त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ पूर्ण सपोर्ट छ तपाईँहरूको।
एकदमै सर, एकदमै। किनभने एउटा शिक्षकले गरेको कमजोरीको कारणले गर्दाखेरि यहाँ समस्त शिक्षा क्षेत्र, एउटा शिक्षण पेसाप्रति नै मान्छेको नकारात्मक धारणाहरू हामी अहिले सामाजिक सञ्जालमा देखिरहेका छौँ, धेरै कुराहरू आइरहेका छन्। त्यसैले यस्ता घटनाहरू रोक्नको लागि हामीलाई सबैको साथको आवश्यकता छ। हाम्रा सम्पूर्ण शिक्षकहरू, हाम्रा अभिभावकहरू, विद्यार्थीहरू, म त उक्त पीडित विद्यार्थीलाई त एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यस्ता घटनाहरू दबेर रहिदिएको भए यी घटनाहरू अझ बढेर जाने सम्भावना पनि रहने थियो। त्यो भएको कारणले गर्दाखेरि म उनको साहसलाई एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यस्ता घटनाले भोलि अझ योभन्दा हुने ठुला आपराधिक घटनाहरूलाई रोक्नको लागि पहल गरेको छ। त्यसैले चाहिँ यस्ता घटनाहरू अब आगामी दिनहरूमा पनि नहुने वातावरणहरू बनाउनको लागि, यसलाई निरुत्साहन गर्नको लागि हामी सबै चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक, हाम्रा शुभचिन्तकहरूसँग निरन्तर चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्छु।
जस्तै अब विद्यालयमा अब के अरे विद्यालयको गाडी पनि तोडफोड गरियो भन्ने खालको कुरो पनि आइरहेको छ, के हो यो खास वास्तविकता?
अब त्यो एउटा चाहिँ संवेगको अवस्था थियो, आवेगको अवस्था थियो। त्यो बिचमा चाहिँ विद्यालयले शिक्षकलाई चाहिँ भगायो भन्ने तरिकाले उहाँहरूले बुझ्नु भएको रहेछ, तर त्यस्तो पक्कै पनि होइन। हामीले आन्तरिक रूपमा त्यो विषयको सोधखोज गर्दै गर्दाखेरि उक्त शिक्षक कतिखेर यहाँबाट उन्मुक्ति लिनुभयो त्यो विषय हामीलाई पनि जानकारी भएन। तत्पश्चात हामीले तुरुन्त प्रशासनलाई चिसोको जानकारी गराएर चाहिँ उक्त शिक्षकलाई चाहिँ पक्राउने काम गरियो। यही बिचमा अब सामान्य तोडफोड चाहिँ भएकै हो।
क्षति केही भएछ?
क्षति हाम्रो सिसाहरू सामान्य फुटेको अवस्था छ।
ठिकै छ, यहाँले यहाँको यथार्थ कुराहरू होइन जुन चाहिँ अब राखिदिनु भयो हामीहरूलाई। यस्ता घटनाहरू दिनानुदिन बढ्दो अवस्था छ भनौँ न। भर्खरै मात्रै मोरङको लेटाङमा पनि होइन एउटा शिक्षकद्वारा चाहिँ 13 वर्षीय नानीलाई चाहिँ जुन यस्तै तरिकाको एउटा भनौँ न यौन दुर्व्यवहार गरेको अवस्था भर्खर सेलाउन नपाउँदै तपाईँको स्कुलमा पनि यस्तो भएको छ होइन। र हामीले सुन्दाखेरि यता अब यहीँ वरिपरि स्कुलहरूमा पनि यस्ता कुराहरू जुन चाहिँ जघन्य अपराध जस्ता कुराहरू शिक्षकबाट भइरहेका छन् होइन। यस्ता शिक्षकहरूलाई चाहिँ तपाईँको विद्यालयबाट र तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ शिक्षकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्ता घटनाहरू विद्यालयभित्र अथवा हाम्रो समाजभित्र चाहिँ हुनु हुँदैन। हामी एउटा शिक्षा क्षेत्रमा रहेर जुन एउटा शिक्षा क्षेत्रमै जुन कलङ्क लाउनु भएको छ, त्यस्ता आपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिहरू कोही पनिले उन्मुक्ति पाउनु हुँदैन। र म यो परिस्थितिमा हाम्रा समस्त अभिभावक, विद्यार्थीहरूले जुन एउटा संयमता अपनाइदिनु भएको छ त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा समस्त विद्यार्थीहरूले जुन एउटा चाहिँ अनुशासित मर्यादित तरिकाले यी घटनाहरूलाई अगाडि लिएर गइरहनु भएको छ र यो परिस्थिति चाहिँ बुझिदिने प्रयास गरिदिनु भएको छ, यसको लागि म सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
ठिकै छ, यहाँले आफ्नो समय निकालेर हामीहरूलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।